अहिले चाहिँ हामी ठ्याक्कै गोदावरी आइसकेको छौँ होइन। तपाईँहरूलाई यहाँको म भ्यू देखाउन चाहन्छु है। हेर्न सक्नुहुन्छ अहिले म ठ्याक्कै गोदावरी आइसकेको छु होइन। आइसकेको छु होइन। दुईवटा टिकट लिएर तपाईँको टिकट हेर्नु होइन। ए यहाँको माहौल हेर्न सक्नुहुन्छ, एकदम दामी छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ। परैसम्म छ पुरै होइन, ठाउँ घुम्ने हेर्ने। यहाँ पनि मैले एकजना साथी, एकजना मेरो पहिला एकजना साथीले ल्याएको थियो, उहाँले रिकमेन्ड गर्नुभएको थियो यो ठाउँ एकदम दामी छ भनेर। सो हामी पनि आज आइदिएको थियौँ। कस्तो फिल भइरहेको छ साथी भन त यहाँ आएर?
राम्रै छ।
एकदम दामी, एकदम दामी फिल भइरहेछ अरे होइन। टिकटको पनि सिस्टम छ। टिकटको सिस्टम चाहिँ के छ भन्दाखेरि 10 वर्षभन्दा मुनिकालाई 15 रुपियाँ हो कि 10 रुपियाँ समथिङ त्यस्तो है, र 10 भन्दा माथिकोलाई चाहिँ 50 रुपियाँ गोटा हो। सो तपाईँहरू पनि आएर आफ्नो इन्जोय गर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ एकदम ठिकठाक हो होइन। यदि तपाईँहरू नि त काठमाडौँमा बस्दा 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 बोर भइसक्नु भएको छ, अलिकति घुम्न मन लागेको छ भने यहाँनिर ठ्याक्कै तपाईँ आएर आनन्दले घुम्न सक्नुहुन्छ है।
बन्द गरे युट्युब कपाल छ यार।
हरूको भिडियो हेर्न सक्नुहुन्छ। राइट, यो चाहिँ लाइक पिकनिक स्पोट जस्तो पनि छ होइन। यतानिर हेर्न सक्नुहुन्छ यहाँ के भन्दा बाहिर निस्किने स्पेसल गार्डनहरू जस्तो होइन। बाटो हेर्नुहोस्, पुरै फिल आउँछ, मतलब कि कहीँ आइरहेछु भनेर होइन। ठाउँको बाटोहरू है, झर्नाहरू जस्तो सिस्टमहरू रहेछ। त्यो दुवै साइड चाहिँ पुरै जङ्गलै जङ्गल जङ्गलै जङ्गल रहेछ होइन। के भएर आज मेरो फोनले पहेँलो पहेँलो बढी देखाइरहेछ। हेर्न सक्नुहुन्छ यतातिर साथीले यहाँको लड्कीहरू चाहिँ एकदम माया आइरहेछ अरे होइन।
बाँदर छ
यता हेर्न सक्नुहुन्छ सब हेर्नु, त्यो त्यहाँको बोट हेर्नु त्यो कस्तो दामी छ। मान्छेहरू टक्क पिकनिक मनाइरहेछ नि त्यहाँनिर होइन। तर यस्तो एरियामा पनि मेरो कन्फिडेन्स लेभल हेर्न सक्नुहुन्छ, टक्क म चप्पलमा आइदिइरहेको छु होइन। कन्फिडेन्स लेभल चाहिँ मेरो गड लेभल छ होइन। यो बोटहरू हेर्न सक्नुहुन्छ, के के को बोटहरू। यस प्लान्टको पनि धेरै यहाँ ज्ञान हुँदो रहेछ होइन। प्लान्टहरू पनि विभिन्न खालको रहेछ। र यता रहेछ मेन एरिया, के अरे यो मतलब भनौँ न यो गोदावरीभित्रको चाहिँ मेन एरिया चाहिँ यता रहेछ होइन। यहाँनिर झर्नाहरू हेर्न सक्नुहुन्छ। मैले भिडियो पनि सर्ट सर्टमा लिइरहेको छु किनभने मेरो स्टोरेज पनि खाली छ नि, त्यही भएर यो सर्टमै लिइरहेको छु। त्यो चाहिँ हेर्न सक्नुहुन्छ कति धेरै छ होइन। तर जे होस् यतिका मान्छेको बिचमा चाहिँ म टक्क चप्पल लगाएर आइरहेको छु, त्यो मलाई चाहिँ कन्फिडेन्स त्यो गड लेभलको चराहरू हेर्न सक्नुहुन्छ। ए भन्दै थिएँ साइन्स रिलेटेड चाहिँ धेरै रहेछ चराहरूको, एनिमलहरूको बर्डको। यता भित्रको लागि यता जाउँ न, यता टिकट चाहिन्छ अरे। यहाँ टिकट दिएर, ए यहीँनिर चाहिँ टिकट बुझाउने ठाउँ रहेछ होइन। यता ठाउँ हेर्न सक्नुहुन्छ। यहाँ केही सूचनाहरू पनि चाहिएको रहेछ होइन। त्यही होला चोर चोर यताउति फोहोर नगर्नु भनेर भन्नु चाहिँ। यतातिर झर्नाहरू पनि रहेछ है, टक्क मान्छेहरू जान। यहाँ भनेको थियो विभिन्न किसिमको प्लान्टहरू पनि छ भनेर, तर वास्तविकमा प्लान्टहरू चाहिँ टन्नै पनि रहेछ। हेर्न सक्नुहुन्छ यहाँ कति धेरै प्लान्टहरू छ। यो के हो बे?
भोकाइदिएछु।
के गर्छ साथी? यिनीहरू चाहिँ धेरै फराकिलो रहेछ होइन। अरू ठाउँहरूभन्दा पनि जस्तो लाइक म उता इटलीतिर जाँदाखेरि त्यो बेताना, त्यो सिमसार त्यस्तो एरियाहरूभन्दा त्यो ताल एरियाहरू तिनीहरूभन्दा चाहिँ लास्ट ठुलो रहेछ होइन। र वाइल्ड मजा पनि आउने रहेछ यहाँनिर। मेनली भन्दाखेरि तपाईँहरू लाइक फ्यामिली स्पोर्टमा पनि आउनु सक्नुहुन्छ पिकनिकहरू गर्दाखेरि। यताबाट जाउँ न, यताबाट जाउँ न। र अहिले हामी चाहिँ पुरै एक्सप्लोर गर्दैछौँ। आधी मतलब 4 बजीसम्म मात्रै खुला हुँदो रहेछ। सो आधी घन्टाभित्रमा चाहिँ हामीले पुरै एक्सप्लोर गरेर जानुपर्ने हुन्छ है। र बस्न गइरहेको छौँ होइन। र यो भित्रको चाहिँ म पुरै भिडियो देखाउने छु है। यताबाट पनि कता कता जाने रहेछ। सो यता चाहिँ हामी नजाउँ होला।
यता चाहिँ यस्तो यस्तो यो बोटहरू प्लान्टहरू के के को रहेछ। र हामी चाहिँ यता जानु आँटेको र यहाँ शीतलमा बस्नु आँटेको। कहाँ बस्नु साथी? बस्ने ठाउँै देखिन, सबतिर कपाल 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 मात्रै। उता जाउँ न, यहाँनिर हेर्नु सक्नुहुन्छ फुलहरू, एकदमै फुलहरू पनि त बोकिरहेको छ। यो पनि धनियाँ नै हो, थाहा छ? यो पनि धनियाँ नै हो, चाइनिज धनियाँ भन्छ क्या होला।
यो
सेन्ट आउँछ, सेम धनियाँ जस्तै स्मेल आउँछ क्या। मात्रै हुने भएकोले हामीले सबैतिर एक्सप्लोर गर्न भ्याउनु पर्छ। सो हामी यता बसेनौँ होइन, त्यो चाहिँ कमै यता तराईतिर चाहिँ टन्नै पाउँछ। बोटहरू हेर्नु सक्नुहुन्छ, यो फुलहरू के के को रहेछ है। सूर्योदयमा हामी चाहिँ यता माथि जान आँटेको होइन, उता माथिसम्म के के रहेछ त्यो माथि पनि हेरिदिन आँटेको छु। उता परसम्म पनि छ के के ठाउँ चाहिँ। यता भित्र पनि ठाउँ हेर्न सक्नुहुन्छ। यता पनि रहेछ के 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 के। यहाँ बोटहरू चाहिँ यो टन्नै छ, तर नाम पनि सबैको हालेको छ, तर के अरे पढ्ने चाहिँ नभ्याउने रहेछ। सो ओभरअल सबै देखाइदिएछु माथि माथिबाट, किनभने आज समय नहुनु भएको कारणले है। यो भित्र के छ र? कटेज हाउस भनिरहेछ, बिरुवाहरूको पत्ताहरू। ओके, यहाँभित्र पनि बिरुवाहरू रहेछ विभिन्न, यस्तो घरहरू चाहिँ विभिन्न खालको बिरुवाहरू जस्तो रहेछ होइन। देखाउनु चाहिँ अलिकति नमिल्ने रहेछ। बिरुवाहरू टन्नै खालको रहेछ यता, यता पनि त्यही खालको। र माथि पनि पुरै नर्सरी जस्तो पुरै एरिया बिरुवा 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 बिरुवा। र त्यहाँ पनि हेर्नु सक्नुहुन्छ टन्नै प्लान्टहरू छ है।
कति हो?
यता के रहेछ, तर अब हामी टाइम भइसक्यो भन्दैछ। सो हामी अब बाहिर निस्किन आँटेको होइन। कस्तो लाग्यो साथी, फोटोसोटो खिच्छौ कि?
जाउँ तल।
अब हामी बाहिर निस्किन आँटेको, टाइम भइसक्यो। सो धेरै कम टाइम थियो। अब हामी अर्को दिन आउँला मजाले घुम्न, तर खासै त आइँदैन होला अर्को दिन। यहाँभित्र पनि हेर्न सक्नुहुन्छ टन्नै प्लान्टहरू राखेको छ, के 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 बिरुवाहरू, खालको खालको बिरुवाहरू छ यहाँनिर होइन। मलाई लाग्दैछ यो नर्सरी पनि चाहिँ फेमस होला यो नर्सरीको बिरुवाहरूमा। यहाँनिर हेर्नु के के भन्दैछ, एउटाको म नाम हेरेर देखाइदिन्छु ल। यहाँनिर हेर्नु सक्नुहुन्छ
के हो यो?
सिलोजियम के के भन्ने छ हो त्यस्तो बोटहरू।
बन्द गर्नुहोस्, झरिहाल्नु। नजाने घर। यहीँ बस्ने, यहीँ बस्ने, यहीँ राख्दैन, छोड्दैन जाऊ।
के भएर ब्लर आइरहेछ त्यो क्यामेरा क्लियर होइन, एकछिन ब्लर आइरहेको थियो के भएर त्यो ए त्यहाँनिर त्यो तारमा ब्लरिङ भइरहेको थियो ल। यहाँ हेर्न सक्नु फुलहरू यो, तर धेरै फुलहरू चाहिँ सिमिलर रहेछ कति धेरै ठाउँमा होइन। तर जे यहाँ लगभग मेरो विचारले 100वटाभन्दा विभिन्न खालको प्लान्ट, मोर देन 100भन्दा बढी प्लान्टहरू चाहिँ होला है। ठाउँ हेर्न सक्नुहुन्छ, तर चारैतिर पाहाडै पाहाड पाहाडै पाहाड बिचमा चाहिँ रहेछ यो ठाउँ होइन। नटिप्नु होला। रोडेन्टल पनि रहेछ। यो चाहिँ हाम्रोतिर चाहिँ यसलाई कान्छी पुलो भन्छ, तपाईँहरूकोतिर चाहिँ के भन्दो रहेछ यसलाई होइन, कृपया कमेन्ट पनि गरिदिनु होला। यहाँको झर्ना हेर्न सक्नुहुन्छ, यो दामी झर्ना रहेछ है। यस टाइम चाहिँ लाग्छ यसमा पुरै मजाले घुम्ने हो भने चाहिँ, फोटोसोटो खिच्ने हो भने चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ लाग्ने रहेछ मेरो विचारले। किनभने आज हामीलाई यहाँ आधी घन्टा टाइम भएको कारणले हामीले मजाले घुम्नु पाएनौँ। सो तपाईँहरू आउनुहुन्छ भने भनौँ न 1 बजीभन्दा अगाडि नै आइपुग्नु यो ठाउँमा होइन, अनि मजाले घुम्न पाउनुहुन्छ।
होइन, उता इन्डियातिर
कता जाने अरे?
खिच न एक
तिर आएको भए चाहिँ ठिक्क भ्याउँछ।
जस अहिले उसलाई एनाउन्सिङ पनि गर्न थालेछ होइन, 4 बजे 4 बजीदेखि बन्द हुन्छ भनेर एनाउन्सिङ आइरहेछ। सो हामीले निस्किनै पर्ने भयो मजबुरले भए पनि होइन। ठाउँ चाहिँ टन्नै छ है घुम्नुपर्ने, चराहरू हेर्नु सक्नुहुन्छ, भ्यू पनि एकदम दामी छ यताको। अब हामीलाई मजबुरी भयो भने निस्किनु पऱ्यो है। र अहिले खासै हामी चाहिँ निस्किने इच्छा चाहिँ थिएन, अलिकति मजाले एक्सप्लोरिङ गराउन चाहन्थेँ, तपाईँहरूलाई मजाले भिडियो पनि देखाउन सकिनँ। सो हामी अलिकति अब यता हल्का घुमेर आइदिन्छौँ छिटो छिटो। यता पनि टन्नै ठाउँ रहेछ होइन घुम्नु पनि, उता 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 पर पर जस्तो पनि यता पनि टन्नै ठाउँ रहेछ, र यता पनि जाने ठाउँ रहेछ। सो हामी यता चाहिँ नजाउँ है, उता यता जाने, यता चाहिँ नजाउँ, बरु यतै जाउँ। हँ, उता जाने कि यता जाने?
जाउँ न यतै।
त्यता छैन ठाउँ रे। हामी यतै गयौँ, सर्टकटमा भ्यूको फाइदा लियौँ होइन, त्यतातिर भ्याइनौँ भनौँ न, अब सायद गइँदैन होला अब, किनभने 4 भइसक्यो। सो अब निस्किनु पर्ने हुन्छ। तर यहाँ चाहिँ लाग्छ मलाई होइन, कमाइ पनि राम्रै हुने रहेछ, किनभने लाइक 2-3 हजार मान्छे त नियरली आउँछ होला रेगुलर बेसिसमा। सो 50 रुपियाँ गोटाले पनि त भनौँ न 3-4 लाख विकली ए मन्थली के अरे विकली हो सायद इन्कम हुन्छ होला यहाँनिर होइन, 4-5 लाख त हुन्छ होला नि विकलीको त, किनभने यति धेरै मान्छे आउँछ। पिकनिक स्पोटहरू जस्तो पनि दामी रहेछ ठाउँ चाहिँ, त्यहाँ पनि टन्नै पर ऊ परसम्म रहेछ है, भ्याउनु नसकिने रहेछ। सो अब फर्केर नै आउनुपर्ने हुन्छ। सो मजाले भ्याइने रहेन रहेछ, त्यही पनि ट्राई गर्दैछु हामी कति भ्याउन सक्छौँ त्यति तपाईँहरूलाई देखाउनेछु। वनकेरा अरे यहाँनिर भुइँकेरा, तर खोइ बोटै छैन, सब बोटै यहाँको उखालेर गइसकेको रहेछ। हेर्नु सक्नुहुन्छ यताको ठाउँ चाहिँ। यो पिकनिक गर्न आउँदा पनि वाइल्ड मजा आउने रहेछ होइन। यहाँनिर के एउटा भवन के भवन अरे यो सङ्ग्रहालय होला केहीको होइन, त्यति त हामी एक्सप्लोर गर्न सक्दैनौँ होला। मेरो सानो आउने ठाउँ पनि रहेछ यहाँ डस्टबिन जस्तो, यहाँनिर बस्ने स्पोटहरू जस्तो रहेछ होइन। यो चाहिँ के भवन हो थाहा भएन होइन, एकदम दामी ठाउँ चाहिँ दामी लाग्यो मलाई होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ एकचोटि आएर एक्सप्लोर गर्नु होला। म त सजेसन दिन्छु यहाँ त घुम्न आउनु भनेर। के अरे अपोजिट गेटमा सायद आएछौँ कि के हो। Thank you for visiting Nepal. ए यता यो आगमनको हामी यता पछाडि नै जानुपर्छ। परनिर हेर्नु सक्नुहुन्छ प्लान्टहरू कति धेरै छ। सो हामीले अब भ्याउन सकिँदैन, यो चाहिँ एक्जिट गेट रहेछ, तर हामी इन्टर भनेर फेरि उतैबाट निस्क्यौँ। सो अब फेरि यताबाट जानुपर्ने हुन्छ हामीलाई। अब हामी चाहिँ साइडको बाटोबाट हिँड्नु आँटेको होइन, साइडको बाटोबाट निस्किँदै आँटेको है। त्यही भएर भन्दै थिएँ कि हामी यति मान्छेहरू चाहिँ किन आएर के को काँडाबाट भरे त्यताबाट एक्जिट रहेछ नि त, हामीले पनि अब हतार हतार भएर उताबाट जानुपर्ने हुन्छ। अघि जुन हामी साइडको त्योबाट आउनु खोजिरहेको थियो भनेर यहाँनिर फुल त्यो यतैपट्टि थियो होइन, यो पनि हल्का घुमाइदिइहाल्छु, तर यो मजाले चाहिँ घुम्न पाउँदिनँ, त्यो पनि अब ट्राई गर्छु कति भ्याउने रहेछ है। ये क्या चीज है? वो तो हम तो जेब में लेके घूमते हैं। ये क्या चीज है भाई? ये तो हम तो जेब में लेके घूमते हैं। उधर इन्जोय कर रहा भाई। यहाँनिर हेर्न सक्नुहुन्छ कमल फुलको के अरे बोटहरू यहाँनिर रहेछ, पोखरी जस्तो रहेछ त्यो होस् चाहिँ पुरा सर्टकटमा यहाँको भिडियो हुन्छ। ए यहाँ पनि वाइल्ड दामी रहेछ है। ए कताबाट जाने? यताबाट जाउँ, यताबाट जानुपर्ने हुन्छ। यहाँ हेर्नु सक्नु कस्तो दामी रहेछ है, एकदम दामी ठाउँ रहेछ भनेर मैले 50 चोटि भनिसकेँ होला, किनभने यो एकदम दामी नै रहेछ। यहाँको ऊ जोन पनि रहेछ, कति एरियामा फुलिएको छ भनेर देखाइरहेको छ यहाँनिर पुरै। यो के को बोट हो रे? राज ओ राज, यो के को बोट हो?
ओ गिङ्गो अरे, गिङ्गो भन्ने नाम राखेको रहेछ होइन। यहाँको हाइवे हेर्न सक्नुहुन्छ, पुरै इन्टरनेसनल हाइवे जस्तो छ होइन। पुरै गिटी उठाइदिएको छ, एकदम दामी हाइवे, बाटोको मामलामा नो कम्प्रोमाइज। अब हामी चाहिँ यताबाट एक्जिट हुने भयो। अघि चाहिँ हामी उताबाट उसो उसो गएको थियौँ उता पर होइन, उता पनि गएको हो जानु चाहिँ। अब उताबाट यता आऊँ भनेर जानु आँटेको थिएँ। कताबाट जाने? यता यता ल, यताबाट निस्किनु पर्ने हुन्छ।
ल हौ यता।
उताको चाहिँ भ्यूहरू उता हेर्न पाइएन होइन, भिडियो पनि क्याप्चर गर्नु पाइएन। सो उताको चाहिँ पछि भिडियो बनाउँछु होइन, अहिले भ्याइँदैन पनि। सो अब हामी एक्जिट नै गर्नुपर्ने भयो है। अब यसमा कुनै दुई मतको कुरा छैन। यहाँनिर हेर्न सक्नुहुन्छ कता कताबाट पानीहरू पनि बगेर आइरहेछ है। मान्छेहरू हेर्न सक्नुहुन्छ कति धेरै छ। आम्मामा, यो बिजनेस सही चल्छ होला यहाँनिर होइन। हल्का फुल्का जो विदेशी पर्यटकहरू पनि आउँदो रहेछ दुई चारवटा होइन। अहिले भर्खर देखियो एक दुईजना, क्याप्चर चाहिँ गरिएन होइन भिडियो चाहिँ। जस अब चाहिँ हामी लगभग निस्किन आँटेको भइसक्यो, लास्ट एक्सप्लोर गरिसक्यौँ। रियर के हो यो, के के छ होइन, पुरै पिकनिक स्पोट जस्तो रहेछ है। जस दामी नै रहेछ ठाउँ चाहिँ, राम्रै लाग्यो मलाई चाहिँ। अब हामीले चाहिँ निस्किन आँटेको, भिडियोमा फिडब्याक पनि दिँदै गर्नु होला कस्तो लाग्यो होइन। केही कुराहरू इम्प्रुभ गर्नुपर्छ त्यो पनि भनिदिँदै गर्नु होला। यदि यो च्यानल तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला र भिडियोहरू चाहिँ आफ्नो साथीहरू बिच सेयर गर्न चाहिँ नबिर्सिदिनु होला। तुलसीको बोटहरू कति चाहिँ सुरु सुरु म यहाँ पस्दाखेरि मलाई लाग्यो कि ए अलिकति त होला यो ठाउँ भनेको त लास्टमा त है वाइल्ड ठुलो रहेछ नि त होइन। सो बिगिनिङ फेजमा हेरेर चाहिँ जज नगरिदिनु होला यो ठाउँलाई होइन, लास्ट ठुलो रहेछ भित्रसम्म जाँदाखेरि चाहिँ। भन्दा इन्ट्रेस्टिङ बाटो चाहिँ यो लाग्यो मलाई होइन। यहाँ पुल हेर्न सक्नुहुन्छ कस्तो दामी रहेछ। सो डाइरेक्ट अगाडिबाटै निस्केर चाहिँ मतलब के हुन्छ भन्दाखेरि जज नगरिदिनु होला यहाँभित्र यतिमै आएर चाहिँ, किनभने यतातिर चाहिँ यति ठुलो छ यो ठाउँ, यति ठुलो छ होइन, राइट वाइल्ड ठुलो छ।
हामी उता बाइकमा।
तपाईँहरू एक्सप्लोर गर्ने तपाईँलाई लगभग 1 घन्टा लाग्छ होइन, के कसो लाग्छ कि लाग्दैन? 1 घन्टा त मजाले लागिहाल्छ होइन। सो आउँदाखेरि चाहिँ 4 बजे 3:30 बजीतिर आउनुहुन्छ नि, कृपया नआइदिनु होला।
तर हाम्रो 100 रुपियाँ फोकटमा गइसक्यो तर अब।
तर हाम्रो चाहिँ लगभग 100 रुपियाँ टिकट त्यत्तिकै गयो, किनभने हामी मजाले एक्सप्लोरै गर्नु पाएनौँ होइन। जे भयो भने अब जसो भयो भने लगभग अब राम्रै भन्नु पर्ला, किनभने जति घुमेँ त्यो राम्रै ठाउँ थियो, जतिसम्म घुमेँ त्यतिसम्म, र अझै ठाउँहरू पनि एक्सप्लोर गर्न थियो। सो आजको लागि यति नै, म फेरि अर्को भिडियो लिएर आउनु छु होइन यसै गरी। सो च्यानल पनि सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने होइन, अरू भिडियो कस्तो लाग्यो त्यसमा पनि फिडब्याक दिँदै गर्नु होला। र यहाँनिर क्यामेराहरू पनि रहेछ। हस् त, धन्यवाद।